पूर्णमा राधे राधे। म ज्योतिषाचार्य जनार्दन कँडेल। मिति 2082 साल कार्तिक 14 गते शुक्रबारको राशिफल लिएर आएका छौँ। सर्वप्रथम मेष राशि। मेष राशिको लागि भने आजको दिन खासै राम्रो समय रहेको छैन। हजुरले गर्न आँटेको व्यापार व्यवसायमा घाटा नोक्सानीका योगहरू आजको दिन बनिरहेको छ भने स्वास्थ्यमा पनि केही समस्याहरू आउन सक्ने सम्भावनाका योगहरू आजको दिन बनिरहेको छ। कुनै पनि यात्रा गर्दा हजुरले एकदमै सावधानी अपनाउनुहोला। आजको दिन भने दुर्घटनाका योगहरू पनि उति नै बनिरहेको देखिन्छ। त्यसैगरी वृष राशिको कुरा गर्नेछौँ। वृष राशिको लागि भने एकदमै राम्रो दिन रहेको छ। त्यसैगरी मिथुन राशिको लागि भने आजको दिन एकदमै राम्रो रहेको छ। त्यसैगरी कर्कट राशिको लागि भने आजको दिन खासै राम्रो समय रहेको छैन। हजुरले गर्न आँटेको कार्यक्षेत्र, व्यापार व्यवसाय घाटा नोक्सानीका योगहरू आजको दिन बनिरहेको छ भने स्वास्थ्यमा केही समस्याहरू पनि आउन सक्ने सम्भावनाका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी सिंह राशिको कुरा गर्नेछौँ। सिंह राशिको लागि भने एकदमै राम्रो समय रहेको छ। गर्न आँटेको व्यापार व्यवसाय कार्य सेक्टर उन्नति प्रगतिका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी कन्या राशिको कुरा गर्नेछौँ। कन्या राशिको लागि पनि आजको दिन एकदमै शुभ दिन रहेको छ। हजुरले गर्न आँटेको कार्य सेक्टर, व्यापार व्यवसायिक, स्वास्थ्य, शिक्षामा उच्च सफलताका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी तुला राशिको कुरा गर्नेछौँ। तुला राशिको लागि आजको दिन खासै राम्रो समय रहेको छैन। त्यसैगरी वृश्चिक राशिको लागि पनि आजको दिन खासै राम्रो समय रहेको छैन। त्यसैगरी धनु राशिको कुरा गर्नेछौँ। धनु राशिको लागि भने आजको दिन एकदमै शुभ दिन रहेको छ। हजुरले गर्न आँटेको कार्य सेक्टर, व्यापार व्यवसाय, विद्या, स्वास्थ्य क्षेत्रमा उच्च सफलताका योगहरू आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी मकर राशिको कुरा गर्नेछौँ। मकर राशिको लागि पनि आजको दिन खासै राम्रो समय रहेको छैन। त्यसैगरी कुम्भ राशिको कुरा गर्नेछौँ। कुम्भ राशिको लागि भने आजको दिन एकदमै राम्रो दिन रहेको छ। हजुरले गर्न आँटेको कार्यक्षेत्र, व्यापार व्यवसाय, स्वास्थ्य, शिक्षामा उच्च सफलताका योगहरू बनिरहेको छ भने आफन्त, इष्टमित्र अथवा साथीभाइद्वारा आफूलाई केही सहयोगका योगहरू पनि आजको दिन बनिरहेको देखिन्छ। त्यसैगरी मीन राशिको कुरा गर्नेछौँ। मीन राशिको लागि भने आजको दिन खासै राम्रो समय रहेको छैन। हजुरले गर्न आँटेको कार्यक्षेत्र, व्यापार व्यवसाय, साथीभाइ, इष्टमित्रबाट धोका पाउन सक्ने सम्भावनाका योगहरू आजको दिन बनिरहेको छ भने वाद विवादका योगहरू पनि आजको दिन बनिरहेको छ। हजुरले यात्रा गर्दा, कुराकानी गर्दा एकदमै सावधानी अपनाएर गर्नुहोला। आजको राशिफल हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया अवश्यमेव दिनुहोला र विशेष गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर लाइक कमेन्ट पनि अवश्यमेव गर्नुहोला। हस्त नमस्कार, नारायण, जय शम्भो, जय राष्ट्र, जय हिन्दू राष्ट्र।